फिलिप्पीको पत्र त्यसको 3 अध्याय त्यसको 13 पद म पढिदिनेछु। त्यहाँ लेखिएको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। अब 14 पद त्यसपछि बाँकी छ, तर म केही सानो कुरा तपाईतिर म ध्यान आकर्षण गराउन चाहन्छु। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। पावलले स्पष्टसँग त्यस पछाडि धेरै कुरा अलिकति लामो पनि छ, तर म केही छोटो कुरातिर लैजान्छु तपाईँलाई। पावलले एउटा कुरा भनिरहेका छन्, म पछाडितिरको कुरालाई के गरेर बिर्सेर, पछाडिको तिर कुरालाई के गरेर, के अलि जोडले भनौँ न, के गरेर बिर्सेर कता बढ्छु, अगाडितिरका कुरातिर लम्कन्छु। यो पावलको एउटा सामान्य एउटा रहस्य मध्ये एउटा रहस्य हो। उनी पछाडिका कुराहरूलाई बिर्सेर कता बढ्न खोजिरहेका थिए? अगाडितिर बढ्न खोजिरहेका थिए। आमेन। तपाईँसँग बाइबल छ? बाइबल छ? बाइबल हामी आफ्नो, तपाईँसँग बाइबल छ भने तपाईँले पछाडिको शब्दलाई अन्डरलाइन गर्न सक्नुहुन्छ, अगाडिको शब्दलाई तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ, किनभने त्यो शब्द एउटा मुख्य शब्द छ त्यहाँ। पछाडिका कुरालाई बिर्सेर अगाडितिर लम्कनु। म आज त्यही कुरा हो कि पछाडितिर नफर्कनुहोस् भन्ने विषयमा तपाईँलाई बोल्न गइरहेको छु। कति क्रिस्चियनहरू हामीहरू छौँ जो बारम्बार पछाडितिर फर्किरहेका हुन्छौँ। एकजनाले भन्थे, धेरैजनाको विवाह टुट्नको कारण, झगडा हुनको कारण धेरै पछाडि गएर हो। अलिकति रिस उठ्न पाएको हुन्न, उस दिन तैँले मलाई यो भनेको होइनस्, उस दिन त खुब मिठा मिठा कुरा गर्थ्यो त, आज हेर यो दुःख दियो मलाई पछाडि। अनि उस दिन तेरो घरकोले यस्तो गरेको होइन, उस दिन तेरो माइतीले यस्तो गरेको होइन, पछाडि। अक्सर मान्छेको मन मस्तिष्क पछाडितिर गइरहेको हुन्छ। आज हामी ख्रिस्टमा छौँ, येशूमा आइसकेपछि हामी एउटा कुरा बारम्बार बिर्सिहाल्छौँ कि हामी येशू ख्रिस्टमा नयाँ सृष्टि हौँ। के हौँ? नयाँ सृष्टि हौँ। हामी नयाँ गरी जिएका छौँ, नयाँ गरी बनाइएका छौँ। र वचनले भन्छ कि हेर, पुरानो बिति गयो, सबै नयाँ भएको छ। तर हाम्रो लागि त बितेको छैन। हामी त बितेकोलाई पनि गाडेकोलाई पनि के गर्छौँ? माटो खोर्सेर बाहिर निकाल्छौँ। बाहिर निकालिसकेपछि त्यो त गन्दा हुन थाल्छ। कहिलेकाहीँ हामी क्रिस्चियन भइसकेपछि पनि मन पछाडि जान्छ। ओहो, उहिलेका दिन कति राम्रा थिए, कति राम्रा साथीहरू थिए, अनि ती साथीहरूसँग कति रमाइलो हुन्थ्यो। अस्ति म गणेशपुर जाँदै थिएँ। गणेशपुरमा जाँदाखेरि पत्रुस र म हिँड्दा हिँड्दा बाइकमा मैले अलिकति याद गरिरहेको थिएँ, यसो यो म हुर्केको ठाउँ, यसो खेलेको ठाउँ। अक्सर कतिजनाले त आफ्नो बचपना पनि याद गर्नुहुन्छ। पछाडितिर हाम्रो मन जान्छ, तर बाइबलले भन्छ पछाडितिर नफर्क। सुन्नुहोस्, अगाडितिर लम्क भनेर बाइबलले हामीलाई शिक्षा दिन्छ। जब हामी ख्रिस्टमा आइसक्यो भने तपाईँको हाम्रो पुरानो जीवन बितेको छ, त्यो जीवनलाई भुल्न सक्नुपर्छ। गुरुआमाले बारम्बार त्यो एउटा घटना भन्नुहुन्छ, मलाई त्यही घटना याद आयो। एकजना जवानले बिहे गरेछ एउटा केटीलाई। अनि बिहे गरिसकेपछि के भएछ भन्दा, सायद त्यतिखेर मोबाइल थिएन होला, अनि उसले पहिलो दिनमा नै अनि उसले आफ्नो बारेमा अलिकति कुरा गरेछ, मेरो त कलेजमा यस्तो लभ थियो, अनि यस्तो थियो उस्तो थियो भनेर। अनि त्यो भनिसकेपछि अनि उसले चाहिँ अनि केटीलाई सोधेछ, तिम्रो लभ थिएन र, तिमी यस्तो थिएन र? अनि उसले केटीले पनि अब सबै कुरा अब उकेल्न थाल्यो, उसले भन्न थाल्यो। अनि त्यतिखेर उसले टेप रेकर्ड गरेछ। अनि केटीले खुरु खुरु भनेछ, म यस्तो उसलाई प्रेम गर्थेँ, यस्तो गर्थेँ, उस्तो गर्थेँ, उस्तो गर्थेँ। अनि बिहानै सबेरै केटीको हात समातेछ, टेप समातेछ, माइतीतिर गएछ। अनि केटीको आमा र बुवालाई भनेछ, तपाईँको छोरी तपाईँसँग राख्नुहोस्। किन? यो सुन्नुहोस्, ढ्वाक्क टेप चालु गरेछ, म तपाईँको छोरीलाई राख्न सक्दिनँ। सायद उसले दाइजो लग्यो होला, त्यो लोभमा उसले त्यो गर्यो। भन्न खोजेको के भन्दा, कतिजनाको जीवन पछाडिको जीवनले प्रभावित भएको हुन्छ। आज हामी यहाँ छौँ, हो, आज हामी ख्रिस्टमा असल छौँ, समाजमा हामी इमान्दार छौँ। हिजोको दिनमा अघि नै हामीले वचनमा पढेको जस्तै हामी मूर्ख थियौँ, हामी लोभी थियौँ, परमेश्वरको शत्रुतामा जिराखेका थियौँ, अनि हाम्रै मुखमा कुवाक्यहरू थिए, हाम्रा नराम्रा साथीहरू थिए, राति राति अक्सर नाच हेर्न गइन्थ्यो, रमिता हेर्न गइन्थ्यो, मेला हेर्न गइन्थ्यो, त्यहाँ बेग्लै खालका साथीहरू थिए, खाइन्थ्यो, पिइन्थ्यो, त्यो जीवन थियो। तर याद राख्नुहोस्, हामी येशूमा नयाँ भइसकेका छौँ, पछाडि नफर्कनुहोस्। कहिलेकाहीँ ती कुरातिर तपाईँ पछाडि फर्किनु भयो, तपाईँको जीवन अलिकति खल्लो हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ पुराना कुराहरू कहिलेकाहीँ ती गर्न पनि मन लाग्छ। कतिजनालाई दारू पिउँदा मजा आउँथ्यो होला। एकजना भाइले मजाले गवाई दिएर भन्नुहुन्छ कि म चर्च जान्थेँ, दारू पनि पिउँथेँ, म दारू पिउँथेँ, म पागलै हुन्थेँ, तर एक दिन मैले चाहेँ कि अबदेखि म दारू पिउँदिनँ। म त्यो भाइको नाम लाग्दिनँ, त्यो भाइ हाम्रै बिचमा हुनुहुन्छ। अबदेखि म दारू पिउँदिनँ। उहाँले दारू पिउन छोड्नुभयो अनि एउटा असल गवाही बन्दै हुनुहुन्छ। पछाडि कहिलेकाहीँ अब त्यस्तो अवस्थामा कहिलेकाहीँ पछाडि गएर त्यही काम गर्न मन लाग्छ, मनले भन्छ, तर बाइबलले भन्छ पछाडि नफर्कनुहोस्। कहिलेकाहीँ तपाईँको जीवनमा नजानी नजानी पनि कति गल्ती भएका हुन्छन्। हेर्नुहोस्, हामी शारीरिक मान्छे हौँ, कहिलेकाहीँ हामी ती दोष हामी माथि लागेका हुन्छन्। त्यो बेलामा तपाईँले सोच्नुहुन्छ कि ओहो, मैले यो जीवनमा यो बेलामा मैले यो गल्ती गरेको थिएँ, मान्छेहरूले मलाई केही भन्छ कि, मेरो वरपरकाले केही भन्छन् कि, कहिलेकाहीँ हाम्रो मनमा दोष आउँछ। तर यदि तपाईँ त्यो दोषमा नै जिराख्नु भयो भने तपाईँको जीवन ख्रिस्टमा आएर पनि आनन्दित हुन सक्दैन। तर बाइबलले भने चाहिँ तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भनिकन तपाईँले विश्वास गर्नै पर्छ। आमेन। र जब तपाईँले म नयाँ सृष्टि हुँ, ख्रिस्टमा जब म आएँ, म माफी पाएको छु, मैले क्षमा पाएको छु, अब मैले अगाडि बढ्नको लागि मसँग ताकत छ, येशू मसँग हुनुहुन्छ, ख्रिस्ट जो मसँग हुनुहुन्छ, म भित्र हुनुहुन्छ, उहाँद्वारा म सब थोक गर्न सक्छु भन्ने जब तपाईँले विश्वास गर्नुहुन्छ तब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फिलिपीमा पावलले त्यही भन्दैछन्, ख्रिस्ट जसले मलाई सामर्थ्य अनि शक्ति दिनुहुन्छ उहाँद्वारा म सब थोक गर्न सक्छु, म अगाडि बढ्छु। बाइबलमा एकजना प्रार्थना गर्ने व्यक्ति जसले परमेश्वरसँग प्रार्थना गर्न थाल्यो र उसले थाहा पायो कि उसको भतिजो समस्यामा छ। परमेश्वरले एउटा सहरको बारेमा सुन्नुभयो, त्यसको पाप यतिसम्म माथि उठ्यो कि परमेश्वर त्यो सहरलाई नष्ट गर्नलाई पृथ्वीमा ओर्लियाउनु भयो। त्यही सहरमा त्यो व्यक्तिको भतिजो र उसको परिवार बस्दथे। तब उसले प्रार्थना गर्यो कि उसको भतिजो र उसको परिवार बाँचियोस् भनेर। अब्राहमले प्रार्थना गरे र ती स्वर्गदूतले चाहे कि उसको भतिजो र उसको परिवार बाँचोस्। तब भोलि बिहान पख सदोम र गमोरामा जब परमेश्वरले आगो र गन्धक वर्षाउनको निम्ति तयारी हुनुभएको थियो, तब ती स्वर्गदूतहरूले लोत अनि उसको श्रीमती उसको छोरीहरूलाई हात तानेर बाहिर निकाले र झट्टै जाऊ, 19 अध्याय, उत्पत्ति 19 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, झट्टै जाऊ, दौड्यौ र त्यो माथि पहाडतिर तिमीहरू लाग, न त तिमीहरू रोकिनु, यानि दौडिन नरोकिनु, न त तिमीहरू पछाडि फर्केर हेर्नु। अब परमेश्वरले माथिबाट आगो र गन्धक यो सहरमा वर्षाउँदै हुनुहुन्छ। लोत उसको श्रीमती धेरै अलमल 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 गर्दै थिए, लाटा लुटु लाटा लुटु गरेर अल्झिँदै थिए, तर स्वर्गदूतले हात समातेर बाहिर निकाले। तब के भयो थाहा छ? लोतले एउटा सानो सहरमा जाने निवेदन गरे अनि स्वर्गदूतले भने हुन्छ, तिमी चाँडो जान सक्छौ भने जाऊ, तर दौडिन नरोकियौ, न त पछाडि फर्केर हेर। दुईटा आज्ञा दिएको थियो, दौडिन नरोक्यौ, पछाडि फर्केर नहेर। तब के भयो थाहा छ? तिनीहरू दौडे, दौडिँदा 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 परमेश्वरले सदोम र गोमोरामा माथिबाट आगो र गन्धक वर्षाउन थाल्नुभयो। सायद बुममा आगो आउन थाल्यो, आगोले घरहरू जल्न थाले। तब मान्छेहरू चिच्याउन थाले, कराउन थाले, किनभने त्यहाँका मानिसहरू एकदमै दुष्ट थिए। र ती दुष्ट मान्छे यतिसम्म त्यहाँ दुष्टता भइसकेको थियो कि त्यहाँ समलिङ्गीहरू त्यहाँ हुन थाल्यो, त्यो नराम्रा कार्यहरू त्यहाँ हुन थालेछ। उनीहरूले ईश्वरलाई मान्दैन थिए। उनीहरूले कसले हाम्रो लेखा लिन्छ, कसले हाम्रो हिसाब राख्छ भनेर जति हुन सक्छ त्यतिसम्म नराम्रोसम्म उनीहरू कार्य गर्न थाले। परमेश्वरले त्यहाँ आगो र गन्धक बर्साउनु भयो। र मैले पढ्दाखेरि सुरुमा मैले सामान्य रीतिले लोतको श्रीमती पछाडि फर्केर 26 पदमा नुनको खाँबो बनेको कुरा मैले सामान्य रीतिले लगेँ। मैले सोचेँ सायद लोतज्यू आफ्नो श्रीमानज्यू पछाडि आउँदै हुनुहुन्छ कि नै, दुईटा छोरीहरू पछाडि आउँदैछन् कि नै भनेर उनले हेरे होला। तर त्यो स्त्रीले त्यो हेरेकी थिएन। थाहा छ, उसले सोदोम र गोमोरामा हेरिरहेकी थिए। कतिजनाको स्त्रीको मन घरतिर हुन्छ, पक्कै पनि हुन्छ, घरको चिन्ता हुन्छ। उसले ओहो मेरो घरमा बाख्रा थियो, ओहो मेरो घरमा यो थियो, त्यो पनि जल्यो होला, आहा। उनले सदोम र गोमोरातिर आफ्नो मन लगाइरहेकी थिइन् हेर्नुहोस्। र त्यतिखेर उनी नुनको खाँबो बने। त्यहाँ एउटा कुरा के छ थाहा छ? उनले एउटा आज्ञा पालन गरिन्, एउटा आज्ञा पालन गरिनन्। एउटा आज्ञा के थियो? दौडिराख। के थियो? दौडिराख, तर पछाडि नफर्कनु भन्ने आज्ञालाई उनले पालन गरिनन्। र त्यतिखेर उनी नुनको खाँबो भइन् भनेर 19:26 पदमा लेखिएको छ। उत्पत्ति 19 अध्याय त्यसको 26 पदमा। उनको हृदय आधा आज्ञामा, आधा अनाज्ञाकारितामा, आधा मन परमेश्वरमा, आधा मन संसारमा। त्यो मन जहाँबाट फर्किआएको थियो, निस्किआएको थियो, त्यही त्यो मन दौडिरहेको छ। तीजको दिनमा कतिजना परीक्षामा पर्नुहुन्छ नाच्नलाई, रमाउनलाई, मलाई थाहा छैन। कतिजना दसैँ तिहारमा टिका टालो गर्नलाई परीक्षामा पर्छन्, मलाई थाहा छैन। कतिजना रक्षाबन्धनको दिन हातमा रक्षाको डोरी बाँध्नको निम्ति परीक्षामा पर्छन्। त्यो मन फेरि त्यही जहाँबाट निस्किआएका थियौँ त्यहीँ जान पुग्छ। के तपाईँलाई त ती कुराहरूदेखि अलिकति वाक्क लाग्दैन? के तपाईँलाई चाहिँ दसैँ र तिहारमा दुई चार दिन मासु खाँदैमा, एक दिन राम्रो लुगा लगाउँदैमा के तपाईँले त्यति नै कुराले तपाईँलाई आनन्द दिन्छ त? पक्कै पनि दिँदैन। त्यो दिनको क्षणिको दसैँ दशा बनेर जान्छ। हामी ती कुराबाट निस्किएर आयौँ, तर त्यही कुरामा हाम्रो मन लाग्छ। आधा मन कहिलेकाहीँ त्यही हुन्छ। त्यस्तो मान्छे अगाडि बढ्न सक्दैन, त्यस्तो मान्छे अगाडि बढ्न सक्दैन। त्यही भएर बाइबलले भन्छ पछाडि नफर्क। येशू ख्रीष्टले भन्नुभयो, जसले हलोमा हात लगाएर पछाडि फर्किन्छ त्यो मेरो राज्यको, त्यो परमेश्वरको राज्यको योग्य हुँदैन। पुरानो नियममा कता कता योशूको पहिलो अध्यायमा पनि छ, न त तिमी दायाँ लाग, न त तिमी के लाग, बायाँ लाग, न यता हेर न उता हेर। परमेश्वर चाहनुहुन्छ कि हामी अगाडि बढौँ। परमेश्वरले हाम्रो निम्ति धेरै असल कुरा अगाडि राख्नु भएको छ, तर हामी पछाडि फर्केर हाम्रो बितेको समयमा हामीले गरेका गल्तीहरू, पापहरू, अप्ठ्यारा कामहरूमा हामी आफ्नो मनलाई अल्झाइ बसाउँछौँ र त्यो कुराले हामी परमेश्वरमा पटक्कै अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, कसैले भनेका छन्, तपाईँले कहिले पनि तपाईँको बितेको काललाई सुधार्न सक्नुहुन्न। एकजना जोइस मेयर भन्ने परमेश्वरको सेविका छिन्, उनी अझ पनि त्यो आफ्नो गवाही दिन्छन् कि करिब 18 वर्षको हुँदासम्म उनको बुवाले उनलाई बलात्कार गरिरहे। उनी भन्छन् कि मेरो बितेको समय बडो दर्दनाक छ, अप्ठ्यारो छ, तर म बितेको समयमा जिउन चाहदिनँ, आजको दिन अनि आउने दिनहरूको निम्ति जिउन चाहन्छु। हेर्नुहोस्, तपाईँको मेरो बितेको समयहरू अप्ठ्यारा छन्, असफलका कहानीहरू छन्, गल्तीका कहानीहरू छन्, हामीले नबुझेका, हामीले गलत निर्णय लगेका कहानीहरू छन्, तर बितेको समय बितिसकेको छ। परमेश्वरले हामीलाई आज यहाँ ल्याउनु भएको छ अगाडि हेर्नुको निम्ति, अगाडि बढ्नको निम्ति। आमेन। अर्को उदाहरण म तपाईँलाई दिन्छु, प्रभुलाई महिमा भएको होस्। गन्तीको पुस्तक त्यसको 14 अध्यायको 2 पददेखि 4 पदसम्म तपाईँले त्यहाँ हेर्नुभयो भने, त्योभन्दा अलिक अगाडि गयो भने तपाईँले गन्तीको पुस्तक 13 अध्यायमा मोशाले कनान देशको जासुसी गर्नको निम्ति केही मानिसहरूलाई पठाएका छन्। 13 अध्यायमा गएर, अनि 13 अध्यायमा गयो, के भयो थाहा छ? ती जासुसी गर्नेहरू कहाँ गए? कनान देशमा गए।
मोशा र इजरायलीहरूलाई परमेश्वरले कहाँबाट निकाल्नु भएको थियो? मिश्र देशबाट। कहाँ जानको निम्ति? कनानमा जानको निम्ति। उहाँले भन्नुभएको थियो दुध र मह बग्ने देश। उनीहरू धेरै लामो समय लगाएर, करिब 40 सालको समय लगाएर उनीहरू अब कनान देश पुग्दै थिए। अब उनीहरूको अन्तिम एउटै गन्तव्य बाँकी थियो, कनान देश। तब जासुसहरू त्यहाँ गए। जासुसहरूले हेरे, त्यहाँका मानिसहरू त अग्ला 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 थिए। अनि त्यहाँका फलहरू कस्ता थिए थाहा छ? अङ्गुरहरू मान्छेहरूले काँधमा यसरी राखेर, होइन, हाम्रो यहाँ दाउराहरू बोक्छन् चौधरी समुदायमा, दुईजनाले डन्डा राखेर बिचमा एउटा अङ्गुरको झुप्पो बोकिरहेका थिए। ठुला सायद फर्सी जत्रा अङ्गुर थिए। चाइनामा जसो अलिकति ठुलै अङ्गुर हुन्छन् रे, होइन? अनि त्यो देख्दाखेरि उनीहरूले आम्मामा, यहाँ त यस्तो फल रहेछ, यति मजाको ठाउँ छ। अनि दुईटा समूहमा विभाजन भएर दुई थरीको रिपोर्ट आयो। एउटाले भन्यो त्यो ठाउँ त बडो गजबको छ, हामीलाई परमेश्वरले यति मजाको ठाउँ दिँदै हुनुहुन्छ। अनि तिनीहरूले के भने, तर त्यहाँका मान्छे त बडो सुरवीर छन्, हामी त फटेङ्ग्रा जत्रा देखिन्छौँ, तिनीहरूले त हामीलाई कुल्ची मिल्ची पारिदिन्छ। अर्को ग्रुपले भन्यो होइन, त्यहाँका मान्छे ठुला पनि छन्, फल राम्रो पनि छ, ठाउँ राम्रो पनि छ, तर परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ, हामीलाई उहाँले विजय पनि दिनुहुन्छ। तर मान्छेहरूले पोजिटिभ कुरा सुनेनन्, मान्छेहरूले नेगेटिभ कुराहरू बढी सुन्छन्। नकारात्मक कुराहरू चाँडो फैलिन्छ। कसैको बारेमा राम्रो कुरा गर्नुहोस्, अर्कोले सुनेर पनि नसुने झैँ गर्छ, तर नराम्रो कुरा गर्नुहोस्, बहिरोले पनि गाली दिएको सुन्छ भन्छन् क्या। कान नसुन्नेले राम्रो बारेमा कुरा गर्दाखेरि सुन्दैन, त्यसलाई अलिकति तपाईँले गाली गर्नुहोस्, मैले तपाईँले यसरी गाली गर्नुभयो भनेर उसले सुनिहाल्छ। त्यस्तै कुरो हो, नराम्रो कुरा चाँडो फैलिन्छ। त्यहाँ 2 देखि 4 पदमा यसो लेखिएको छ, सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? उनीहरू के सोच्दैछन्, अब मिश्र देशबाट त आयो गुलामीबाट छुटकारा पाएर, तर अब त बरु हामी मिश्रै देशमा ठिक थियौँ, हामीलाई मोशा र हारूनले यहाँ मर्नलाई किन ल्याए? गनगन गर्न त बडो सजिलो छ। उनीहरू के गर्न खोजिरहेछन्? फेरि कहाँ जान खोजिरहेछन्? मिश्र देशमै, जहाँबाट परमेश्वरले दासत्वको जुवाबाट छुटाएर ल्याउनु भयो त्यहीँ जान खोजिरहेछन्। 4 पदले भन्छन्, अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। कति नराम्रो। एकजना